आउनु साथीहरू, आज म यो भिडियोमा तपाईहरुलाई तपाईले आफ्नो एडसेन्स एकाउन्टलाई कसरी पिनबाट भेरिफाई गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ यो भिडियोमा म देखाउन गइरहेको छु। जस्तै तपाईले युट्युब च्यानल चाहिँ क्रिएट गर्नुहुन्छ। युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाईको च्यानलमा जब 10,000 भ्युज पुग्छ लाइफ टाइम, त्यति बेला तपाईले चाहिँ आफ्नो युट्युब एकाउन्टलाई मोनेटाइज गर्न सक्नुहुन्छ। तपाईले आफ्नो युट्युब च्यानललाई एडसेन्स एकाउन्टसँग कनेक्ट गर्न सक्नुहुन्छ र जब तपाईको एडसेन्स एकाउन्टमा $10 पुग्न जान्छ अथवा त्योभन्दा बढी हुन जान्छ, जब तपाईको एडसेन्स एकाउन्टमा $10 भन्दा बढी हुन जान्छ त्यति बेला तपाईले चाहिँ गुगलबाट चाहिँ तपाईले भेरिफिकेसन पिन चाहिँ पाउन सक्नुहुन्छ। मेरो पनि एडसेन्स एकाउन्टमा $10 भन्दा बढी नै भइसकेको छ साथीहरू, र गुगलले मलाई चाहिँ आज पिन पठाइसकेको छ र मैले पिन आफ्नो हातमा पाइसकेको छु। गुगलले चाहिँ मलाई पिन चाहिँ 12 अक्टोबर 2017 मा चाहिँ मेल गर्नुभएको थियो, पठाउनु भएको थियो र 4 तारिक डिसेम्बर 2017 मा मेरो घरमा चाहिँ यो पत्र, गुगलको पत्र आइपुगेको छ र आज चाहिँ मेरो हातमा चाहिँ पत्र आइपुगेको छ र म आज तपाईहरुलाई देखाउन गइरहेको छु कसरी तपाईले त्यो भेरिफिकेसन पिनबाट तपाईले आफ्नो एडसेन्स एकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ। जस्तै यहाँ रहेको छ साथीहरू, तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पत्र रहेको छ, लेटर रहेको छ, जुन गुगलले पठाउनु भएको पत्र चाहिँ यो हो। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, तपाईले लोगो हेर्न सक्नुहुन्छ, त्यहाँ गुगल एडसेन्स तपाईले लेखेको हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले यो साइडमा पनि हेर्न सक्नुहुन्छ यसरी चाहिँ। अब यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ रिमुभ साइड एजेस फर्स्ट, यहाँ तपाईले रिमुभ गर्नुपर्ने हुन्छ मित्रहरू। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईले रिमुभ गर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि साथीहरू तपाईले यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ, कुनै पनि साइडबाट तपाईले रिमुभ गर्न सक्नुहुन्छ। म यो रिमुभ गरेर देखाउन गइरहेको छु। जस्तै यहाँबाट म चाहिँ यसलाई रिमुभ गर्छु यसरी, र त्यस्तै गरेर फेरि चाहिँ यसलाई म यहाँ रिमुभ गर्छु ओपन गर्नको लागि। त्यस्तै गरिकन यहाँ अब चाहिँ म यसलाई पनि यहाँबाट पनि म रिमुभ गर्छु। यसलाई यहाँबाट तपाईले रिमुभ गर्नुहोला, यहाँबाट पनि तपाईले यसलाई रिमुभ गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईले अब हेर्न सक्नुहुन्छ पिन चाहिँ, यहाँ चाहिँ तपाईले पिन हेर्न सक्नुहुन्छ साथीहरू। यो पिनलाई मैले कार्डले चाहिँ छेकेको छु, छोपेको छु। यहाँ चाहिँ तपाईले यसरी पिन हेर्न सक्नुहुन्छ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र साथीहरू यहाँ तपाईले हेर्न सक्नुहुन्छ स्टेप 1, स्टेप 2, स्टेप 3 र स्टेप 4 सबै स्टेपहरू यहाँ लेखिएको छ। तपाईले यो अनुसारले चाहिँ आफ्नो गुगल एडसेन्स एकाउन्टलाई तपाईले भेरिफाई गर्न सक्नुहुन्छ। माथि तपाईले यहाँ लेखेको हेर्न सक्नुहुन्छ गुगल एडसेन्स। त्यस्तै गरिकन यो Google AdSense personal identification number, pin full form तपाईले चाहिँ यहाँ पर्सनल आइडेन्टिफिकेसन नम्बर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो गुगल एडसेन्सलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ यो पिनबाट। म चाहिँ यो चारवटै स्टेपहरू पढ्न गइरहेको छु साथीहरू, र तपाईहरुलाई अब चाहिँ म स्क्रिनमा कम्प्युटरमा देखाउँछु कसरी तपाईले चाहिँ आफ्नो जुन गुगलले पठाएको जुन भेरिफिकेसन कोड हुन्छ त्यो कोडबाट तपाईले चाहिँ आफ्नो एडसेन्स एकाउन्टलाई कसरी भेरिफाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ 6 डिजिटको भेरिफिकेसन पिन रहेको छ र अब चाहिँ म तपाईहरुलाई कम्प्युटरको स्क्रिनमा देखाउन गइरहेको छु कसरी भेरिफाई गर्ने भनेर। धन्यवाद। नमस्ते साथीहरू, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी तपाईले विभिन्न प्रकारका भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ।
यसको लागि वेब ब्राउजरमा जानुहोला र वेब ब्राउजरको एड्रेस बक्समा तपाईले चाहिँ www.google.com त्यसपछि स्ल्यास त्यसपछि एडसेन्स चाहिँ टाइप गर्नुहोला। अब तपाईले वेब ब्राउजरको एड्रेस बक्समा चाहिँ तपाईले चाहिँ www.google.com/adsense type गर्ने बित्तिकै त्यसपछि चाहिँ इन्टर गर्नुहोला। इन्टर गर्ने बित्तिकै तपाईले चाहिँ गुगल एडसेन्सको पेज चाहिँ यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ राइट साइडमा तपाईले चाहिँ साइन इन बटन चाहिँ हेर्न सक्नुहुन्छ। यो साइन इन बटनमा चाहिँ तपाईले अब क्लिक गर्नुहोला। अब तपाईले यहाँ चाहिँ आफ्नो जिमेल राख्नुहोला, जुन जिमेलबाट तपाईले युट्युब च्यानलमा साइन इन गर्नुहुन्छ। त्यसपछि चाहिँ पासवर्ड टाइप गर्नुहोला। अब तपाईले यहाँ चाहिँ आफ्नो जिमेल र पासवर्ड दिइसकेपछि नेक्स्ट बटनमा चाहिँ क्लिक गर्नुहोला। नेक्स्ट बटनमा क्लिक गर्ने बित्तिकै अब चाहिँ तपाईले आफ्नो एडसेन्स एकाउन्टभित्र साइन इन भएको हेर्न सक्नुहुन्छ। यस्तै गरिकन तपाईले आफ्नो एडसेन्स एकाउन्टभित्र आउन सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईले एडसेन्स एकाउन्टको होम पेज हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले र यहाँ तपाईले लेखिएको हेर्न सक्नुहुन्छ, your payments are currently on hold because you have not verified your address. तपाईले एडसेन्स एकाउन्ट क्रिएट गर्ने बेलामा जुन एडसेन्स एकाउन्ट दिनुभएको थियो, जुन पोस्टल कोड दिनुभएको थियो, त्यो पोस्टल कोडमा चाहिँ गुगलले चाहिँ भेरिफिकेसन पिन पठाएको हुन्छ 6 डिजिटको। जबसम्म तपाईले त्यो 6 डिजिटको पिन यहाँ सबमिट गर्नुहुन्न तबसम्म तपाईको यो एडसेन्स एकाउन्टमा जति पनि एमाउन्ट हुन्छ त्यो चाहिँ अन होल्ड रहेको हुन्छ र भेरिफाई गरिसकेपछि चाहिँ अन होल्ड हटेर जान्छ। अब तपाईले स्टार्ट गर्नको लागि तपाईले चाहिँ यहाँ चाहिँ यो एक्सन बटनमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईले एक्सन बटन हेर्न सक्नुहुन्छ। यो एक्सन बटनमा क्लिक गरेर तपाईले प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ अथवा यहाँ तपाईले हेर्न सक्नुहुन्छ टु do भनेर। मेरो एडसेन्स एकाउन्टको केसमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ टु do भनेर, यहाँ चाहिँ भेरिफाई your billing address भनेर। We mailed you a pin on 12th October 2017. It should take 2 and 4 weeks to arrive. Verify your address by entering the pin we sent you. त्यस्तै गरिकन यो पिन चाहिँ मेरो घरमा चाहिँ लगभग 4 डिसेम्बर 2017 को दिनमा आइपुगेको छ र मेरो हातमा चाहिँ काठमाडौँ आइपुग्नलाई चाहिँ यहाँ चाहिँ आज चाहिँ 10 तारिक 10 डिसेम्बरको दिनमा चाहिँ मेरो हातमा प्राप्त भइसकेको छ र यहाँहरू माझ यो म भिडियो लिएर उपस्थित भएको छु। त्यस्तै गरी यहाँ भेरिफाई पनि हेर्न सक्नुहुन्छ। यहाँ एउटा बटन, यसमा पनि क्लिक गरेर तपाईले भेरिफाई गर्न सक्नुहुन्छ आफ्नो एडसेन्स एकाउन्टलाई पिनबाट। त्यस्तै गरिकन साथीहरू, अब चाहिँ यहाँ चाहिँ म एक्सन बटनमा क्लिक गर्न गइरहेको छु। यो एक्सन बटन तपाईले यहाँ हेर्न सक्नुहुन्छ। एक्सन बटनमा चाहिँ म क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै तपाईले यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ भेरिफाई एड्रेस, यहाँ विभिन्न प्रकारको कुराहरू तपाईले हेर्न सक्नुहुन्छ, पढ्नुहोला। र इन्टर your pin, यहाँ तपाईले हेर्न सक्नुहुन्छ most recent pin was October 12, 2017 को दिनमा चाहिँ जेनेरेटेड भएको थियो यो। र त्यस्तै गरिकन एडसेन्स एकाउन्ट क्रिएट गर्ने बेलामा जुन मैले एड्रेस दिएको थिएँ त्यो एड्रेस यहाँ तपाईले देख्न सक्नुहुन्छ। त्यसरी नै यहाँ चाहिँ पोस्टल कोड पनि यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ तलतिर हेर्न सक्नुहुन्छ, to verify your address please enter your PIN as provided in the card sent you by Google. अब गुगलले जुन पठाउनु भएको छ कार्ड, त्यो कार्डमा चाहिँ 6 डिजिटको पिन रहेको छ। त्यो पिन चाहिँ तपाईले यो बक्समा चाहिँ इन्टर your pin एउटा यहाँ तपाईले बक्स हेर्न सक्नुहुन्छ। त्यो बक्समा चाहिँ तपाईले 6 डिजिटको पिन राख्नुहोला र त्यसपछि सबमिट पिन चाहिँ गर्नुहोला। र साथीहरू, एउटा कुरा हामीले यहाँ बुझ्नुपर्ने हुन्छ, यहाँ लेखिएको छ, तपाईले हेर्न सक्नुहुन्छ, please note that if your PIN is entered incorrectly 3 times ad serving will be suspended. त्यस्तै गरिकन यदि तपाईले पिन मिस्टेक गर्नुभयो भने 3 टाइम्ससम्म तपाईले यदि गलत पिन यहाँ इन्टर गर्नुभयो भने, सबमिट गर्नुभयो भने तपाईको एडसेन्स एकाउन्टमा चाहिँ एड सर्भिङ चाहिँ सस्पेन्ड गरिनेछ, स्टप गरिनेछ। त्यसकारणले धेरै केयरफुल भएर हामीले 6 डिजिटको पिन चाहिँ यहाँ इन्सर्ट गर्नुपर्ने हुन्छ, सबमिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन साथीहरू, यदि गुगलले पहिलो पटक पिन पठाउँदाखेरि तपाईले कुनै कारणवश प्राप्त गर्नु भएन भने तपाईले दोस्रो पिनको लागि यहाँ तपाईले हेर्न सक्नुहुन्छ रिक्वेस्ट न्यू पिन। यदि तपाईले पहिलो पिन कुनै कारणवश प्राप्त गर्नुभएको छैन भने यहाँ रिक्वेस्ट न्यू पिनमा क्लिक गरेर तपाईले दोस्रो पिन जेनेरेट गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यदि दोस्रो पिन पनि तपाईले कुनै कारणवश पाउनु भएन भने तेस्रो पटक पनि तपाईले पिन रिक्वेस्ट गर्न सक्नुहुन्छ। अब चाहिँ पिन सबमिट गर्नेतिर लागौँ। जस्तै यहाँ चाहिँ म इन्टर your pin box हेर्न सक्नुहुन्छ, यसमा चाहिँ अब म आफ्नो पिन चाहिँ दिन गइरहेको छु। अब साथीहरू, गुगलले पठाउनु भएको कार्डमा रहेको 6 डिजिटको पिन तपाईले यहाँ चाहिँ यो बक्समा अब लेखिसकेपछि, टाइप गरिसकेपछि तपाईले यहाँ बटन हेर्न सक्नुहुन्छ सबमिट पिन भनेर। यो सबमिट पिन बटनमा तपाईले चाहिँ क्लिक गर्नुहोला। सबमिट पिन गरिसकेपछि तपाईले आफ्नो एडसेन्स एकाउन्ट चाहिँ भेरिफाई भएको हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो एडसेन्स एकाउन्टलाई पिन भेरिफाई गरिसकेपछि तपाईले यहाँ रेड हेर्न सक्नुहुन्छ, यहाँ लेखिएको हेर्न सक्नुहुन्छ, your payments are currently on hold because you have not verified your address. केही छैन साथीहरू। अब तपाईले आफ्नो एडसेन्स एकाउन्टलाई साइन आउट गर्नुहोला र त्यसरी नै साइन इन गर्नुहोला। फेरि पनि गुगलले पठाउनु भएको कार्डमा रहेको 6 डिजिटको पिनबाट तपाईले आफ्नो एडसेन्स एकाउन्टलाई भेरिफाई गरिसकेपछि, पिन सबमिट गरिसकेपछि तपाईले आफ्नो एडसेन्स एकाउन्टलाई साइन आउट गर्नुहोला र फेरि साइन इन गर्नुहोला। र त्यसपछि तपाईले यहाँ जुन रेड तपाईले देख्न सक्नुहुन्थ्यो त्यो अहिले देख्न सक्नुहुन्न, किनभने तपाईको एडसेन्स एकाउन्ट फुली चाहिँ भेरिफाइड भइसकेको छ, तपाईले पिन सबमिट गरिसक्नु भएको छ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ। अब साथीहरू, जब तपाईको एकाउन्टमा चाहिँ $100 हुन्छ त्यति बेला तपाईले आफ्नो एकाउन्टबाट चाहिँ तपाईले पेमेन्ट चाहिँ निकाल्न सक्नुहुन्छ र त्यो सेटिङ लिएर पनि म एउटा चाँडै नै र त्यो सेटिङको बारेमा पनि यहाँहरू माझमा एउटा भिडियो लिएर आउनेछु। यहाँ सम्पूर्ण साथीहरूलाई पनि म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। यस्तै गरेर तपाईहरू पनि आफ्नो एडसेन्स एकाउन्टमा $10 भइसकेपछि यसरी पिन चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ र छिटै नै साथीहरू तपाईहरूले पनि आफ्नो एडसेन्स एकाउन्टलाई यो 6 डिजिटको पिनबाट भेरिफाई गर्नुहोला। चाँडै नै म यहाँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु।
Thank you.
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। साथीहरू, यो भिडियोको बारेमा तपाईसँग कुनै प्रकारको प्रश्न छ भने अथवा जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा अवश्य नै लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनी कम्प्युटर युट्युब च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्नलाई अथवा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।